पारस शाह, यो नाम नसुनेको वा उनलाई नचिन्ने त सायदै कमै मान्छेहरू होला नेपालमा। तर पारस शाह भन्न बित्तिकै मान्छेहरू किन धेरै रुचाउँदैनन्? उनी यति धेरै काण्डहरूमा मुसिएका छन् कि उनलाई राम्रो भन्दा पनि बढी नराम्रो नजरले हेर्छन् नेपाली जनताहरूले। अन्डरवर्ल्डसँगको लिङ्क, आफ्नै श्रीमतीमाथि बन्दुक प्रहार, जनताको हत्या, वंशनाशको आरोप, ड्रग काण्ड, विभिन्न केटीहरूसँगको सम्बन्ध, ड्युटीमा भएको पुलिसमाथि हातपात जस्तो काण्डहरूमा मुसिएका व्यक्ति हो पूर्व युवराज पारस शाह। उसको यो आपराधिक क्रियाकलापले दिक्क भएको जनताले एक समय पारस गुण्डा रुखमा झुन्डा भन्दै नारा लगाएको थियो। 62-63 को जनआन्दोलनमा उनलाई गुण्डाको ट्याग लगाइएको थियो। नेपालको युवराजको दर्जा पाएको पारस शाह किन र कसरी मोस्ट हेटेड पर्सन बने? आजको यो भिडियोमा पारस शाहको काण्ड र कन्ट्रोभर्सी र उनीमाथि लागेको एलिगेसनहरूको कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो धारणा कमेन्ट मार्फत दिनुहोला र यो च्यानललाई पनि सब्स्क्राइब गरेर माया देखाइदिनु होला। पारस शाहको जन्म 2028 साल पुसको 15 गते बुवा ज्ञानेन्द्र शाह र आमा कोमल शाहको जेठो छोराको रूपमा भएको थियो। त्यस समयमा ज्ञानेन्द्र शाह एक सक्सेसफुल बिजनेसम्यान थिए। पारस शाहले आफ्नो बाल्यकाल दरबारको सुख र यसो आराममा बिताएका थिए। उनले आफ्नो स्कुलिङ चाहिँ बुढानीलकण्ठ स्कुलबाट गरेका थिए। बाल्यकालमा पारस शाह एकदम मिलनसार र सहयोगी भावनाका मान्छे थिए भनेर भन्ने गर्छन् उनका साथीहरू। पढाइको कुरा गर्नु पर्दाखेरि पारस शाहले स्कुल र +2 चाहिँ कम्प्लिट गरे, तर ब्याचलर चाहिँ कम्प्लिट गर्न सकेनन्। उनी ब्याचलर गर्न युकेको युनिभर्सिटी पुगेका थिए, तर डिग्री बिना नै नेपाल फर्किए। नेपाल फर्केका पारस शाहले 2056 साल माघको 11 गते विवाह गरे। उनको विवाह हिमानी शाहसँग भएको थियो र पहिलो सन्तानको रूपमा पूर्णिका शाहलाई जन्म दिए 2057 साल मङ्सिरको 27 गते र त्यसको 2 वर्षपछि छोरा हृदेन्द्र शाहलाई 2059 साल श्रावणको 14 गते जन्म दिए र तेस्रो सन्तानको रूपमा कृतिका शाहलाई जन्म दिए। अब हामी पारस शाहले घटाएका घटना र उनका काण्डहरूको कुरा गर्न गइरहेको छु। यो सबै मेरो पोइन्ट अफ भ्यूबाट भन्दा पनि त्यतिखेरको सिचुएसनको कुरा गर्दैछु। उनलाई कुन नजरले जनताले हेर्थे त्यही कुरा अहिले गर्दैछु। अब हामी पारस शाहको काण्डहरू निहालेर हेरौँ। 2057 साल श्रावणको 22 गते पारस शाह रातिको 11 बजे डिस्को जान्छन् र त्यहाँ मदिरा सेवन गरेर दुर्व्यवहार गर्न थालेपछि केही केटाहरूको समूह मिलेर पारसलाई कुटपिट गर्छ र त्यही रिसमा पारसले त्यो केटाहरूलाई फलो गर्ने क्रममा आफूले चलाएको गाडीले एक व्यक्तिलाई ठक्कर दिन्छन्। पारस शाहको गाडीले ठक्कर लागेका व्यक्ति गायककार प्रवीण गुरुङ हुन्। गायककार प्रवीण गुरुङको त्यस ठक्करपछि निधन हुन्छ र जनताहरूले पारस शाहलाई कारवाही गर्नुपर्छ भनेर आवाज उठाउँछ। तर विडम्बना, त्यो समयमा उनकै ठुलो बुवा वीरेन्द्र शाह राजा थिए। सबै पावर आफ्नै हातमा भएकोले पारस शाहलाई बचाउनलाई एक निर्दोष व्यक्तिलाई फसाएको थियो। यो मात्र एउटा घटना होइन, त्योभन्दा अगाडि पनि 2054 सालमा पारसले चलाएको पजेरोले एउटा ट्याक्सीलाई ठक्कर दिँदा ट्याक्सी चालक सानु काजीको निधन भएको थियो। यो केसलाई बाहिर आउन नदिई भित्रभित्र सल्टाएका थिए। यो त पारस शाहको बाई मिस्टेक घटेको घटना हो भन्न मिल्थ्यो एकतर्फबाट, तर उनको रिसाइहाल्ने बानीले अरू धेरै घटनाहरू घटाएका थिए। रिस उठेपछि गन फायर गर्ने उसको बानीले धेरैचोटि विवादमा तानिएका थिए। कुरा हो दरबार हत्याकाण्डको केही समयपछिको। उनी फ्यामिली फङ्सनबाट राति निस्किएर the Everest होटेलको क्यासिनो गएका थिए र हिमानी शाहले थाहा पाएपछि उनी पनि सिधै त्यहीँ पुगिन्। उनलाई लिन हिमानी शाह आएको थाहा पाएपछि मदिराले लागेको सुरमा बाहिर निस्केर पारस शाहले 4 राउन्ड हवाई फायर गरेका थिए। त्यस समयमा राजपरिवारको व्यक्तिले नसाको सुरमा हवाई फायर गरेको भनेर हल्ला चलेको थियो। यो घटना पनि बाहिर आउन भनी चाहिँ दिएन। यो मात्र होइन, उनले रुबेल चौधरीसँग चितवनको टाइगर टप्समा जम्का भेटपछि कुराकानी गर्दा केही कुराहरू नमिलेर त्यस बेला पनि हवाई फायर गरेका थिए। हवाई फायरपछि पुलिसले पारस शाहलाई नियन्त्रणमा लिएको थियो र बयानको क्रममा रुबेलले देशको र उसको अपमान गरेको भएर यो सिचुएसन क्रिएट भएको भनेर बताए। 2065 सालमा the National Trust for Nature कन्जर्भेसनबाट एउटा रिपोर्ट निकालिएको थियो। त्यस समयमा राजपरिवारबाट च्यारिटीको पैसाको मिसयुज गरेको भनेर उल्लेख गरिएको थियो। त्यस च्यारिटीको पैसा विदेश भ्रमण, ल्याभिस पार्टी, रानी कोमलको युकेमा चेकअपको लागि खर्च गरेको भन्ने दावी गरेको थियो। त्यसै साल 2065 सालमा उनी आफ्नो श्रीमती हिमानी र आफ्नो सन्तानसहित नेपाल छोडेर सिङ्गापुर गएका थिए। त्यसको केही समयपछि हिमानी र छोराछोरी नेपाल फर्किए र अहिले पनि नेपालमै छन्। त्यसपछि पारस शाह सिङ्गापुरबाट थाइल्यान्ड गएका थिए।
2069 सालमा थाइल्यान्डको पुलिसले गाँजासहित पारस शाहलाई एरेस्ट गरेको थियो र उनले 10,000 भात धरौटी तिरेर बेल पाएका थिए। त्यसको केही समयपछि फेरि पनि 2071 साल असारको 26 गते लागु औषधकै कारण पारस शाह पक्राउ परे थाइल्यान्डमा। दुईचोटि नै एउटै केसमा एरेस्ट भएको पारस शाह अब त सुध्रेला नि जस्तो लागेको थियो, तर यस्तो भनी भएन। फेरि पनि 2071 साल असोजको 24 गते, जुन कि दोस्रोचोटि समाएको 3 महिनाको ग्यापमै गाँजा र कोकिनसहित फेरि पक्राउ परे। यो केसमा पनि उनी कसरी छुटे भन्ने कुरो कसैलाई थाहा छैन। थोरैमा 10 वर्ष जेल चलान हुनुपर्ने थियो, तर उनी केही समय जेल बसेर त्यसपछि 10 महिना सुधार केन्द्र बसेर नेपाल फर्किए। नेपाल फर्केपछि उनी समय समयमा विवादमा आइ नै रहे। कहिले आफ्नो बाइकमा राखेर हिँडेको केटी साथीसँगको भिडियो भाइरल हुने त कहिले ड्रेसमै भएको पुलिसमाथि हातपात, अन ड्युटी भएको प्रहरीलाई एयरपोर्टमै मिसबिहेभ गरेको भिडियो पनि निकै भाइरल भएको थियो। 2078 साल श्रावणको 15 गते फेरि उनी पुलिसमाथि रिस पोखेको भिडियो साह्रै नै भाइरल भएको थियो। बिना हेलमेट र मदिराको सेवन गरेको भनेर पुलिसले रोकेको बेलामा मिसबिहेभ गर्न पुगेका थिए। यति भनिराख्दा सबले पारस शाहलाई मन पराउँदैनन् भन्न चाहिँ मिल्दैन। पारस शाहको हेटरको साथसाथै सपोर्टर पनि टन्नै छन्। पारस शाह वास्तवमा एकदमै मिलनसार र सहयोगी मान्छे हुन् भन्ने गर्छन् उनका साथीहरू। नसाको लत र झट्ट रिसाइहाल्ने बानीले आफूले आफूलाई अप्ठ्यारोमा पारेका थिए पारस शाहले। पारस शाहले एउटा इन्टरभ्यूमा आफूमाथि प्री प्लान्ड एसासिनेसन गरेको राजतन्त्र ढाल्नको लागि भन्छन्।
तर 12 वर्षसम्म चाहिँ नि सिस्टमेटिकली मलाई चाहिँ नि क्यारेक्टर एसासिनेट गर्नलाई मान्छेहरू लागे हेर्नुहोस्, होइन? यो पनि अब मिडियाको पनि गल्ती होइन हेर्नुहोस्, मेरो केही कमजोरीहरू थियो होला, त्यो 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 एउटा सानो कुरालाई हाइलाइट बनाइदिने भन्ने कुरा यो पोलिटिकल थियो।
राजतन्त्रको विरोधीहरूले प्रोपागान्डा छरे पारसको ब्याड साइड देखाएर भन्ने गर्छन् सपोर्टरहरू। यदि पारस शाह राजा भयो भने हामीले बोल्ने अधिकार पनि गुमाउँछौँ र देशलाई राणाकाल भन्दा पनि पछाडि लग्छ भनेर भ्रम फैलायो र एउटा ब्याड क्यारेक्टरको ट्याग लगाइएको थियो। आफ्नो रिस र इगोको कारण आफूलाई लगाएको आरोप गलत साबित गर्नुको साटो झन गलत कामहरू गर्दै गए। उनले त्यति बेला आफूमाथि षड्यन्त्र रचेको भनेर छुटाउनै सकेन। पछि रियलाइज त गरे, तर एकदमै ढिला भइसकेको थियो। हामीले यसो निहालेर हेर्ने हो भने पनि पारस शाहले गरेको राम्रो कामहरू खासै बाहिर आउँदैन थियो, उसको ब्याड साइड मात्र देखाइन्थ्यो। यो हेरेर पनि ऊमाथि षड्यन्त्र रचेको थियो कि भनेर पनि बुझ्न सकिन्छ। उनले राम्रो काम गरे गरेन उनी आफूलाई थाहा छ। उनले कहिले पनि खुलेर व्यक्त भनी चाहिँ गरेको छैन। पछिल्लो वर्षहरूमा व्यक्तिगत विवादहरूका बावजुद उनी सुधारतर्फ लागिरहेको भन्ने भनाइ आइरहेको छ, तर यो सुधारले देश र जनताको लागि कुनै महत्त्वपूर्ण योगदान दिएको भनी चाहिँ छैन। उनले अझै पनि चाहे भने धेरै कामहरू गर्न सक्छन्। यो त भयो बितेका कुराहरू। अनेक जालझेल गरेर राजतन्त्र फालेका ठूला पार्टीका नेताहरू र उनीहरूका छोराछोरीहरू पनि चोखो भनी चाहिँ छैन। पारस शाहलाई त ब्याड क्यारेक्टर बनाएर प्रेजेन्ट गरे, तर आफू र आफ्नो सन्तानलाई भनी पावरको मिसयुज गरेर बचाइरहेका छन् ठूला दलका पार्टीका नेताहरूले। राजशासनको बेलामा पारस शाहले गरेको काण्डहरूभन्दा 4 गुणा बढी छ अहिलेका नेताहरू र नेताहरूका छोराछोरीहरूको काण्डहरू। यही कारणले पनि 100 राजाभन्दा एक राजा ठिक भन्ने सोचहरू आउँदै गएको छ जनताहरूमा। तपाईँहरूलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट मार्फत दिनुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you for watching.